साथी हो नमस्कार। म अब यहाँदेखि माथि गर्नु यात्रा। हामी यतिखेर चन्द्रबहादुर मरमथानी यानि काशीराम दलामीज्यूले बेच्नु भएको यो घर, पहिला चाहिँ काशीराम दलामीजीको नै निवास हो। अहिले चन्द्रबहादुर मरमथानीले किनेपछि उहाँको वासस्थान यही नै हो। यो चाहिँ चन्द्रबहादुर मरमथानीको वासस्थान। हेलो अङ्कल, भिडियो बन्दैछ कता?
म चार्ज लाइन लाने।
ल यो चाहिँ खै नानी,
बाबुको त बाइक रहेछ नि, चलाउँछौ? कता जानु
आज मेरो सबैको घर दैलो भिडियो बनाउने कार्यक्रम छ। नमस्ते आन्टी,
नमस्ते।
भेटाइरहनु भएको छ? आराम हुनुहुन्छ? ए यो भान्साकोठा तलबाट बनाउनु हो। यो चाहिँ चन्द्रबहादुर मरमथानीको घर र यो भैँसी पाल्नु भएको रहेछ अङ्कलले। यो चाहिँ गाई बस्तुहरू है। यो चाहिँ चन्द्रबहादुर मरमथानी अङ्कलको घर।
अघि घामले दुख्यो।
बढी टाउको दुखेको छ नि, तल मसँग डिस्प्रिङ छ। हेलो साथीहरू, हामी चाहिँ अब यहाँबाट जाँदैछौँ भूपबहादुर रसाइलीको घरमा। हाम्रो फाजु चाहिँ भूपबहादुर रसाइली यहाँ हुनुहुन्न।
आटो बनाउने हुलुल है।
ल हुन्छ। यो चाहिँ हाम्रो भूपबहादुर रसाइलीजीको वासस्थान कि मोहन रसाइलीजीको घर है साथी हो। ल हेर्नुहोस्, यहाँ त जोत्ने पनि गर्नुभएको छ अङ्कलले त यहाँ। यो चाहिँ हाम्रो पूर्णबहादुर मरमथानीज्यूको घर है, पूर्णबहादुर मरमथानीको घर। यो चाहिँ हाम्रो भूपबहादुर रसाइलीको घर। को छ घरपट्टि? के लानु कुल रोक्छ क्या?
कसले
ए ल
के गर्न गरेर आयो?
चाहिँ खाना खाँदै रहेछन्, फुपू हुनुहुन्छ, नाना बुइ नमस्ते बुइ।
नमस्ते।
ल यो चाहिँ चन्द्रबहादुर मरमथानीको घर। तिन चाहिँ लास्टै खतम बनाइसकेको छ अहिले। सबभन्दा पहिला हुन्दुङमा परेको घर पनि यही हो। ल यो चाहिँ हाम्रो आदरणीय फाजु भूपबहादुर रसाइलीको घर है। अब हामी लाग्यौँ यता माथितिर। यो चाहिँ फेरि अङ्कल पूर्णबहादुर मरमथानीज्यूको घर। मैले आज सबैको घर दैलो बनाउने काम छ। यो चाहिँ भाइ के अरे नवीन, भाइ नवीनको अहिले नयाँ बनाएको घर। अनि भाइ नवीन छुट्टिएर यहाँनिर ठ्याक्क बाटो मुनिबाट घर बनाएको रहेछ। यो चाहिँ पूर्णबहादुर मरमथानीको घर। अङ्कलले चाहिँ सबैभन्दा राम्रो व्यवसाय मौरी टन्न पाल्नु भएको रहेछ। ल हेर्नु साथी हो, कार्तिके मह खाने भए सम्पर्क गर्नुहोला। मह चाहिँ यसरी मौरी पालन यसरी गर्नुहुन्छ अङ्कलले। ल मौरीको बारेमा अलिकति जानकारी दिनुहोस् अङ्कल। आउनुहोस् आउनुहोस् आउनुहोस्, तल आउनुहोस्, तल मौरी हुने न, तल आउनुहोस्। ल मौरीले रस कसरी लिन्छ?
त्यसपछि मह कसरी बनाउँछ। ल
तिल दिन्छ, तिल कुरा गरिन्छ।
ल ल आउनुहोस् आन्टी, तपाईँमा आउनुहोस्। उहाँ चाहिँ नमस्कार अङ्कल।
नमस्कार।
उहाँ चाहिँ मेरो आदरणीय अङ्कल पूर्णबहादुर मरमथानी हुनुहुन्छ। उहाँले चाहिँ यसरी मौरी चाहिँ तन्न पाल्नु भएको रहेछ। ए 6-7 घार रहेछन्, 8 घार, 9, 10, 11 घार रहेछन् नि।
यो सब भागेका छन्।
पोहोर चाहिँ यहाँको मौरीको तल भिडियो देख्नु भएको तपाईँले, तल मैले भिडियो हालेको थिएँ।
धेरै थिए।
अनि के भन्नु छ, मौरीको व्यवस्था कसरी गर्नुहुन्छ यसलाई यसरी होइन, यसको संरक्षण कसरी गर्नुहुन्छ?
खै व्यवस्थापन त यस्तै हो, अब बनाउट लिइन्छ घारमा त त्यहाँपछि घार डाँसेर लिएर अब बसालिएको छ। अब ठिकठाक सकेर यस्तै गरेर राख्ने हो, अरू त खै के होला। अब उसले खाने चिजभरि आफै लिइहाल्छ अनि त्यही हो।
अच्छा, तपाईँहरूले खाने चिजको यसको अब उ गरिदिनु पर्दैन, आफैलाई आउँछ।
केही गर्नु पर्दैन, लोकलले त केही गर्नु पर्दैन।
ए हो, ए ल, ए
कृषि घारलाई दिनुपर्छ किन, यसको बारेबाट लोकल घारलाई त केही फरक पर्दैन हो।
पर्दैन हो। ल धन्यवाद। म यसपछि अब भाइ रणबहादुरको घरतिर जाँदैछु। कहाँबाट जान्छ बाटो?
त्यहाँबाट जान्छ यहीँबाट गयो भने
म तल
प्रत्येक घरको गाउँको हाल्ने विचार गरेपछि
प्रत्येक म तल सिउचरबाट बनाएको सबैको घर गाई बाख्रा सब सिस्न सक्छैन।
ठिक छ, ठिक छ। यता त उम्रिएको हुन्छ भाइ।
यहाँ त अब हालम खुट्टा यता उता भयो नि। ल साथी हो, म चाहिँ अब यो चाहिँ भाइ रणबहादुर प्रिय भाइ यहाँ पनि रहेछ नि तपाईँ मौरी त यार। प्रिय भाइ रणबहादुर मरमथानीको घर, ऊ चाहिँ अहिले विदेशमै छ। यो चाहिँ नानीले पाल पोषण गरेका गाई बाख्राहरू। यो चाहिँ बाबुको घर। को छ घरपट्टि? यो चाहिँ
घरबाट आउनु।
खाना खाँदैछौ कि
खाइदिन्छु के।
एक्लै?
कहाँबाट आउनुभयो?
म आज सबैको घर घुम्दै घुम्दै ल बस है।
हुन्छ र।
ल अब चाहिँ म यहाँदेखि भाइ विकासको घरमा गएँ। यो घर विकास मरमथानीको हो है साथी हो। ल यो मिलन हाम्रो प्रिय अङ्कल आदरणीय अङ्कल मिलन मरमथानीको घर, उहाँको आमा हुनुहुन्छ वहाँनिर अहिले। नमस्ते आन्टी।
हो भाग्य
यो चाहिँ भाइ विकासको घर। अनि हजुर हजुर, यो चाहिँ
खाना खाइन आज के हो? म घामले बस्नु मान्छे न त।
आन्टी हुनुहुन्छ। बुढी नमस्ते,
भाग्य माने
सन्चै हुनुहुन्छ?
काम आछ जस्तो
हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु कि
ए के गर्न लाउनु भयो?
भाना मान लाछु।
भाँडा लाउनु भयो? ए ल ल ठिक छ नि। खाना खाइसक्नु भयो?
गएर गएको थिएन।
भइरहेको छ नि। यो चाहिँ भाइ रणबहादुरको आमा हुनुहुन्छ, मेरो आन्टी पनि हुनुहुन्छ। अनि खै र नानीहरू
नानी त स्कुल गएको छ, उसको त मैले जाँदा।
हो? ए ल हस् धन्यवाद।
ओइ खाना खाएन?
हजुर हजुर खाना खाएँ। यो चाहिँ अब म यतापट्टि जाने हो, तर भए पनि एकजना यहाँ मिलन मरमथानीको घर यो यहाँ को को हुनुहुन्छ? को छ घरपट्टि? बुढी नमस्ते,
नमस्ते बाबु, नमस्ते।
आराम हुनुहुन्छ?
राम्रो समय
सन्चै हुनुहुन्छ नि?
सन्चै
ए के गर्न लाउनु त?
के गर्ने भाइ बसेका छौँ।
सन्चै हुनुहुन्छ नि? ल हस् धन्यवाद।
चलो साथी हो, म चाहिँ अब हाम्रो अङ्कल हुनुहुन्छ यता तपाईँको खुमाल मरमथानी यानि कि जयलाल मरमथानी दुवै भाइको वासस्थानसम्म म गइरहेको छु। माथि देखिने हाम्रो कमरा अङ्कल, कमरा मरमथानीको घर हो। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ जयलाल मरमथानी खुमाल मरमथानीको घर। यता चाहिँ हाम्रो कुल पूजा, कुल पूजाले रक्षा गरून्, संरक्षण गरून्, सबैको फल्दो फाप्दो गरिदिउन्। यो चाहिँ हाम्रो कुल पूजा गर्ने ठाउँ। त्यहाँ चाहिँ अहिले म गएन, हामी ढोकभित्रै भएको कारणले। यो चाहिँ जयलाल मरमथानीको घर। ल साथी हो, मैले घरको भिडियो बनाउँदा बनाउँदै ठ्याक्कै यहाँ अन्त्यहरू दाउरा लिएर आइपुग्नु भयो। दाउरा गर्न जानुभएको रहेछ। नमस्ते आन्टी।
भगे मरे छोरा।
नमस्ते आन्टी।
नमस्ते भाइ।
ल चाहिँ उहाँ चाहिँ रामजित मरमथानीको आमा हुनुहुन्छ। अनि उहाँ चाहिँ कान्छी बुहारी, अहिले विवाहित भएर ह्याङदेखि हुनुङ विवाहित भएर आउनुभएका हाम्रो मरमथानी सन्तानको कान्छी बुहारी हुनुहुन्छ। दाउर गरेर आयो नानु। अनि ल घरमा को छ? घरपट्टिहरू को हुनुहुन्छ? पिस्ने
मेरा
मैले चिन्ने हा
खर्गे भैया अस्ति मर्नेको दाजु
पिस्नुहोस् पिस्नुहोस् म्याम, पिस्नुहोस्।
ए मेरो फोटो खिच्न लाग्नु यहाँ पिछे।
हेलो साथीहरू, ल म फेरि अब हाम्रो यहाँका पूर्व वाडा सदस्य खड्कबहादुर मरमथानीको घरतिर गइरहेको छु। यो चाहिँ बाटो अहिले यहाँनिर राम्रो रहेछ, झम्का भेट भयो, कुकुर पनि आएछ। यो अब लास्ट घर हो, हाम्रो गाउँमध्येको लास्ट घर। यो चाहिँ खड्कबहादुर मरमथानी यानि कि पूर्व वाडा सदस्य हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ खड्कबहादुर मरमथानीको वास स्थानमा गइरहेका छौँ। ल यो हेर्नु साथी हो, घाम पनि एकदम चर्को लाग्यो। यो चाहिँ हाम्रो आदरणीय अङ्कल पूर्व सदस्य खड्कबहादुर मरमथानीज्यूको घर हो।
साना घर त गर्छ कि राम्रो माथिमा छ, यो पनि दामी छ, तर यहाँ खासै काम गर्दैन कि।
यो राम्रो। नमस्कार अङ्कल, आराम हुनुहुन्छ?
नमस्ते बाबु, आरामै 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 छ।
ल हजुर, आराम अङ्कल, आरामै। यो चाहिँ हाम्रो पूर्व वाडा सदस्य खड्कबहादुर मरमथानीको घर। म चाहिँ अब लास्ट हो, यहाँदेखि माथि जाँदैन।
नरबहादुर भिडियो बनाउने तल्लो आएको कि।
यो हेर्नुहोस्, अब यो पिपलको बुट्टा थियो यहाँनिर ठुलै।
पिपलको बुट्टा थियो, यो पिपलको बुट्टा चाहिँ अहिले छैन रहेछ। यहाँनिर यसरी यसरी सर बाटो गएको छ, यहाँनिर चाहिँ गाडी आउँछ। अनि यहाँनिर यो पाल्नोपट्टि जाने ठाउँ है, यो चाहिँ पाल्नोपट्टि जाने ठाउँ। यहाँको अवस्था अहिले यस्तो रहेछ। ल हेर्नुहोस्, यो चाहिँ पाल्नोपट्टि टोलको घर भिडियो। अनि योपट्टि सर बनाएँ मैले। यो अहिले यो चाहिँ महिला विभाग भनौँ या महिला समूहको घर, बैठक बैठक बस्नको लागि बनाएको। र यहाँको स्वास्थ्य विभागको स्वास्थ्य कार्यालयको पनि घर। यहाँ पोल चाहिँ यसरी खटिरहेको रहेछ बिजुलीको। यो चाहिँ रातबन दाना पनि भनेर भन्ने गर्छन्। यहाँनिर यो खड्कबहादुर मरमथानीको घर। ल हेर्नुहोस् साथी हो, अन्टी हुनुहुन्छ? उहाँले दोकान पनि लाउनु भएको छ। यो लालीगुराँस टुर एन्ड ट्राभल पनि है। ल हेर्नुहोस्, हाम्रो अहिले चाहिँ भाइको यहाँसम्म अजय कुमारको लालीगुराँस टुर एन्ड ट्राभल, सायद मैले नै बनाएको ब्यानर हुनसक्छ। अनि ठिक छ, ठिक छ, हामी अर्को ब्यानर पठाउँछौँ अङ्कल, अहिले अर्को छ बाजौँ। अनि सम्पर्क नम्बर पनि छ त्यहाँ। ल यहाँ चाहिँ पसल पनि छ साथी हो। कसैले यो बाटोमा हिँड्दाखेरि कतै चिया नास्ता, तपाईँहरूले खानापिनाको समस्या पर्यो भने या हिँड्दाखेरि जुत्ता चप्पल फाटेमा, बारिसको सिजन छ अनि छाताहरू कुनै पनि रेनकोट छ है, यहाँ पाइन्छ। यो हिँड्दाखेरि चाहिँ यो खड्कबहादुर किराना पसल भनेर माथि बिल्कुल माथि पनि छ, त्यहाँनिर आउनुहोला, सम्पर्क गरिदिनु होला। अङ्कल हुनुहुन्छ। अब मेरो यो लास्ट भिडियो पनि हो अङ्कल, मेरो धेरै वर्षपछि तकरिबन पुरै गाउँको एकजना व्यक्ति पनि नछोडेर बनाएको छु। हजुरले केही भन्नु छ?
जे होस्, धेरै वर्षपछि अब यहाँ आएर सबै गाउँको घर घरमा पुगेर एउटा जुन भिडियो बनाएका छौँ त्यो अति राम्रो छ। सबैलाई एकदम बुझ्न खोजेका छौँ, राम्रो छ, ठिक छ।
धन्यवाद, thank you.